नेपालीहरूका ठूला चाडपर्वहरू बडा दशैं, तिहार, छठ लगायतको अवसरमा स्थानीयदेखि केन्द्र सरकारले समेत जनतालाई सेवा दिन दशैं लक्षित सस्तो मूल्य पसल सञ्चालनमा ल्याएका छन्। जेनजी आन्दोलनले धेरै संरचनाहरू ध्वस्त हुँदा पनि पोखरा महानगरपालिकाले यस्तो पसल सञ्चालनमा ल्याएको छ। पोखरा महानगरपालिकाले दशैं लक्षित रैथाने बजारबाट पसल सुरु गरेको छ। पोखराको सुदार्थ चोक स्थित श्री कम्प्लेक्समा सञ्चालित बजारमा सस्तो पसल सञ्चालनमा छ। चिनी, तेल, चामल लगायतका दैनिक उपभोग्य वस्तु अरू बजारभन्दा सस्तो भएको र यसलाई निरन्तरता दिने पोखरा महानगर कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले बताउनुभयो।
उपभोक्तालाई सहुलियत दरमा यहाँ स्थानीय उत्पादन र देशभित्र उत्पादन भएका वस्तुहरू उपलब्ध गराउनको लागि पोखरा महानगरपालिकाले यस्तो बेलामा पनि अरू सेवा जे जस्तो अवस्था भए पनि हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर हाम्रो आफ्नै स्रोत साधनमा जे जति छ त्यो व्यवस्थापन गरेर यहाँ साल ट्रेडिङ र खाद्यसँग समन्वय गरेर र यहाँ स्थानीय उत्पादक कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई एकै थलोमा ल्याएर रैथाने बजारको हिसाबमा यहाँ चाहिँ सहुलियत दरमा वस्तुहरू उपलब्ध गराउन लागेका छौँ। यसमा विशेष गरेर जनतालाई दैनिक आवश्यक पर्ने चिनी, चामल, पिठो, त्यसपछि तेल लगायतका वस्तुहरू छन्।
पोखराको पृथ्वी चोकमा साल ट्रेडिङ कर्पोरेसन गण्डकी प्रदेशले दशैंदेखि छठसम्मका लागि सस्तो बजार सञ्चालन गरेको छ। बजारमा नुन, चिनी, तेल, चामल, पिठो लगायतका दैनिक उपभोग्य वस्तु बिक्रीमा राखिएको छ। बिक्रीका अधिकांश वस्तु साल ट्रेडिङले नै उत्पादन गरेको हो। अरू बेलामा नुन र चामलको बढी व्यापार गर्ने साल ट्रेडिङले चाडपर्वको बेला अन्य उपभोग्य वस्तु पनि बिक्री गरेको छ। अघिल्लो वर्ष मात्र साल ट्रेडिङले पोखराको पसलबाट मात्र एक महिनामा 1 करोडको व्यापार गरेको थियो। यो पटक पनि त्यही हाराहारीमा व्यापार हुने अनुमान छ।
वर्षेनी गर्दै आइरहेका छौँ। दसैँ, तिहार, छठलाई लक्षित गरेर, चाडबाडलाई लक्षित गरेर यो कार्यक्रम गर्छौँ हामी। लगभग 45 दिनदेखि 50 दिनको हाराहारीमा हुन्छ यो कार्यक्रमहरू चाहिँ। यसपालि हामीले 2082 5 महिना भदौ 30 गतेदेखि सुरु गरेको र हाम्रो यो कार्तिक 10 गतेसम्म सञ्चालन हुन्छ यो कार्यक्रम। यसमा हामी प्रदेश कार्यालय पोखरामा चाहिँ हामीले सामानको कुरा गर्नुपर्दा नुन, चिनी, तेल, तपाईँको आँटा, मैदा सालकोटको आफ्नै उत्पादन, त्यसपछि तोरीको तेल छ, प्योर तोरीको तेल, अनि चामल 5 आइटमको, र साथसाथै हामीले नेभीको कम्पनीको बिस्कुटहरू पनि सहुलियत दरमा चाहिँ राखेका छौँ ग्राहकहरूको लागि। र हजुरले भन्नुभएको दरको कुरा गर्नुभयो भने कतिको सहुलियत छ, ग्राहकले कतिको सस्तो पाएछ भनेको हाम्रो विचारमा चाहिँ हामीले बुझ्दाखेरि मार्केटमा चिनीको रेट चाहिँ 100देखि 105, 110सम्म चाहिँ भन्ने गर्दो रहेछ। हामीले 95 रुपियाँमा प्रति केजी 95मा एकजनालाई प्रति व्यक्ति 6 केजीसम्म उपलब्ध गराएको छौँ। त्यो भनेको सहुलियत दर नै हो। त्यसको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ लगभग लगभग ग्राहकहरू आउने गरिरहेको छ, सस्तै भनेर भिडभाडै हुने गरिरहेको छ।
चाडपर्वको समयमा सरकारी निकायबाटै सञ्चालन गरिएका सस्तो पसल उपभोक्ताका लागि निकै फाइदाजनक साबित भइरहेको छ। अझ दूरदराजमा रहेका गाउँ-गाउँसम्म यस्ता पसल चाडपर्वका बेला मात्रै पुर्याउन सके उपभोक्तालाई अझ सहज हुने थियो। सागरराज तिमल्सिना, पोखरा।